पुराना प्रजातिका स्याउले उत्पादन दिन छोडेपछि निराश बनेका हिमाली जिल्ला सोलुखुम्बुका कृषकहरूमा उच्च घनत्वको स्याउले आशा जगाएको छ। जिल्लाको बागवानी केन्द्र फाप्लु र केही कृषकको निजी जग्गामा इटालियन बिरुवा रोपेको 6 महिनामै स्याउ फल्न थालेपछि कृषकहरू उत्साहित भएका छन्।
एक रोपनीमा बाक्लो रूपमा 140 बोटसम्म रोप्न सकिने र एउटै बोटबाट 40 केजीसम्म फल दिने भएकाले पनि यसलाई उच्च घनत्व प्रविधि भनिएको हो। हाल इटलीबाट प्रति बोट 2000 रुपियाँसम्म खर्च गरेर स्याउको बिरुवा खरिद गरिएको छ।
यो चाहिँ उच्च घनत्व प्रविधिको हो। यसको बोटको बनाउने तरिका, खेती गर्ने प्रविधि मात्रै फरक हो र जाति त प्रजाति त एउटै हो, अरू ठाउँमा गर्ने नर्मल स्याउ र यो।
सोलुखुम्बुमा गोल्डेन, रोयल र फुजी जातका स्याउको खेती गर्न सकिन्छ। बाँझा जमिनहरूमा उच्च घनत्व प्रविधिको स्याउ खेती विस्तार गरेर कृषकहरूले व्यावसायिक सफलता प्राप्त गर्ने अपेक्षा गरिएको छ।
हाम्रो उच्च हिमाली क्षेत्र भएका हिसाबले र यहाँ अधिकांश भूभाग चाहिँ बाँझै रहेको, अरू खेती नहुने भएका कारणले पनि यो स्याउ लगाउन सक्यो भने एकदमै सोलुखुम्बुको आर्थिक उन्नतिमा टेवा पुग्न सक्छ।
स्थानीय स्याउको बिरुवा रोपेको 5 वर्षपछि मात्रै फल्ने र खेती गर्न पनि झन्झटिलो हुने भएकाले उच्च घनत्व स्याउ रोजाइमा परेको हो।
रोपेकै वर्ष फल दिने र अब रोपे र कन्टिन्यू 20, 30, 35 वर्षसम्म अब फल दिने भएकोले अब कृषकहरूलाई धेरै फाइदा छ।
बागवानीमा लगाइएको यो स्याउले राम्रो फल दिन थालेपछि बिरुवा माग्ने कृषकको संख्या समेत बढ्न थालेको छ। छोटो समयमा नै आम्दानी लिन सकिने भएकाले पनि कृषकको चासो बढेको हो। यो प्रविधिको स्याउको बिरुवा बहुमूल्य रकममा विदेशबाट आयात गर्नुपर्ने भएकाले बिरुवा उत्पादन प्रविधि सरकारले भित्र्याउन जरुरी छ। कान्तिपुर समाचारका लागि भानुभक्त निरौला, बागवानी केन्द्र, सोलुखुम्बु।